मेरो प्रकृतिको कुरा कसैलाई पच्दैन है, नपचोस्। म प्रकृतिको कुरा भनिदिन्छु हजुरहरूलाई, आजदेखि होइन, 19 वर्ष भयो। त्यही भएर अब विध्वंस हुँदैछ। जबसम्म हामीले राजा ल्याउँदैनौँ, राजा ल्याउँछ भन्दा रिस उठ्छ। बालेन सागरलाई चाहिँ राजा आए पनि प्रधानमन्त्री हुन्छ भन्दा पनि रिस उठ्छ, कमेन्टमा भन्नुहुन्छ, फोन गरेर पनि भन्नुहुन्छ। म कसैको लागि होइन, म प्रकृतिको कुरा मात्रै राखिदिन्छु। भोलि तपाईँ हामीलाई मारेर भए नि प्रकृतिले ल्याउनुहुन्छ क्या। प्रकृतिले के चाहेको छ? राजा। हाम्रो नेपाल आमाले के चाहनुभएको छ? राजा। तपाईँ हामीलाई मन परेर ल्याउने हो र? प्रकृतिले ल्याउने हो। जे गर्नु छ अब प्रकृतिले ल्याउँछ। बाँच्नु पर्यो, बाँच्नुहोस्, एकदम धर्म गर्नुहोस्। धर्म गर्यो भन्दा ए दुनियाँलाई मारेर दुनियाँलाई उ गरेर जस्तो अब कति कति जस्तो राजनीतिक पनि यो मारेर उ गरेर ल्याएको राजनीतिक कहिले पनि स्थिर हुँदैन। सबैको मन जित। राजा महाराजाले पहिला पहिला दौड गरेर राज जित्नुहुन्थ्यो नि त, हो त्यस्तै गरेर यो अब जति भनौँ न, जति पनि अब अहिले सबै राजनीति खेल छ होइन, त्यो राजनीतिक खेल सबै अन्त्य हुँदैछ। यो एमाले काङ्ग्रेस माओवादी त अब आउँदै आउँदै त सिद्धियो। मैले पहिल्यै भनेको थिएँ, भदौको 18 गते भनेको, भदौको 18 गते 18, 19, 23 र 24 मा सिद्धियो त, सिद्धिएन, सत्तै पल्ट्यो त। यो संविधान खारेज हुन्छ। 2006 सालदेखिको कति नागरिकताहरू छ नि त्यो सब छानबिन छ। कति 5 लाख कतिलाई दिएको छ पनि त्यो पनि छानबिन छ सब। मैले एउटा यस्तो एप आउँदैछ भनेको थिएँ नि, अहिले जुन यो परिचय पत्र भनेको नि एउटा एप हो, त्यो एपले सबैको ब्याङ्क ब्यालेन्स कति छ त्यो सब थाहा पाउँछ। त्यही भएर त्यो जति पनि भ्रष्टाचारी गरेर, बेविचारी गरेर, दुराचारी गरेर, कालाबजारी गरेर अकुत धन कमाउन राख्छौँ नि हामी, त्यो स्थिर छैन। त्यो पानीले बगाएर नि लान्छ, आगोले पनि खाइदिन्छ, हुरी बतासले उडाइदिन्छ। कति 50 करोडको घर बनाउनुले, 1 अर्बको घर बनाउनुलाई एकछिनमा भूकम्पले हल्लाइदिएपछि त्यो पनि गयो। अनि हावा हुरी बतासले पनि गराइदियो, पानीले पनि बगाइदिन्छ। पानी कस्तो विध्वंस गरेर पर्दैछ। मैले भने नि खोलाको तिरबाट 60 मिटरसम्म घर नबनाउनुहोस्, डाँडाको छेउमा पनि घर नबनाउनुहोस्, जहाँ डाँडाको जग्गा छ भने पनि नलिनुहोस् है। यो जग्गा जमिन किनबेच गर्दा घर बनाउँदा अलिक सतर्क हुनु, प्रकृतिले छोड्नुहुन्न। र अनि राजा आएरै छोड्नुहुन्छ। 83 सालभित्र धेरै सम्भावना छ है। हजुर नआत्तिनुहोस्, 1 आउनु छ, 2 आउनु छ, 3 आउँछ कि मैले ठोकुवा गरेँ क्या।